दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, पछिल्लो समय नेपालमा सेवाभावले विभिन्न संघ संस्थाहरू स्थापना भइरहेका छन् र विभिन्न सक्रिय रूपमा पनि लागि परेका छन्। लायन्स क्लब इन्टरनेसनल पनि एउटा अन्तर्राष्ट्रिय संस्था हो जो नेपालमा सेवाको दृष्टिले निकै लामो समयदेखि सक्रिय रूपमा रहेको छ। विगत 47 वर्ष यता लायन्स क्लब इन्टरनेसनलले नेपालमा धेरै क्षेत्रमा आफ्नो सेवाहरू प्रदान गरिरहेको छ। आज हामी खास गरी कार्यक्रममा लायन्स क्लब इन्टरनेसनलको प्रभावकारिता र यसले के कस्ता क्षेत्रमा काम गर्दै आएको छ भन्ने विषयमा खास छलफल गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नको लागि उपस्थित रहनुभएको छ मनबहादुर रोका, जो Lions Club International District 325 B1 नेपालको सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर तथा भ्यू नेपाल वेब होस्टिङ प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक रहनुभएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you.
अब सेवाभावको दृष्टिले निकै नै लामो समयदेखि यहाँ पनि सक्रिय रूपमा रहनुभएको छ एउटा लायन्स क्लब इन्टरनेसनलको मार्फतबाट।
हजुर,
सुरुवातमा हामीलाई बताइदिनुहोस् न, लायन्स क्लब इन्टरनेसनलले नेपालमा के कस्ता कामहरू गरिरहेको छ, यो लायन्स क्लब इन्टरनेसनल खास कुन क्षेत्रको लागि चाहिँ सक्रिय रूपमा रहेको छ?
एक्चुअली लायन्स क्लब 100 वर्ष अगाडि सिकागोबाट सुरु भएको यो संस्था हो। मेल्भिन जोन्सले तत्कालीन अवस्थामा चाहिँ अमेरिकामै मानवले मानवलाई गर्ने दुर्व्यवहारका विरुद्ध चाहिँ हामीले मानवीय सेवा केही गर्न सक्छौँ, आफूभन्दा अलिक कम भाग्यमानीहरूको लागि आफूले कमाएको समय दिएर केही मानवीय सेवा गर्न सकिन्छ भन्ने हेतुले खोलिएको 101 वर्ष अगाडिको यो संस्था अहिले 100 वर्ष 101 वर्षको दौरानमा हामी अगाडि छौँ। 47 वर्ष अगाडि लायन्स क्लब अफ विराटनगर भनेर यसको चाहिँ सुरुवात भयो। त्यसपछि यसले मानवीय क्षेत्रमा स्पेसल्ली आफूभन्दा अलिक कम भाग्यमानीलाई आफूले कमाएको केही पैसाहरू बचाएर समय दिएर गर्ने एउटा सेवा भावले चाहिँ लायन्स क्लब इन्टरनेसनल अन्तर्गत लायन्समा पनि क्लबमा पनि जस्तो नेपालमा पनि अहिले 1000भन्दा बढी क्लबहरू छन्। तीमध्ये 30,000भन्दा लायन्स हामीहरू चाहिँ एउटा भोलिन्टियरली एउटा मानवीय सेवामा विभिन्न क्षेत्रमा कार्यरत छौँ।
अब आफूभन्दा कम भाग्यमानी भन्ने शब्द यहाँले भन्नुभयो, यो आफूभन्दा कम भाग्यमानी भनेको कस्तो हो र खास कस्ता व्यक्तिहरूको लागि चाहिँ यो लायन्स क्लब इन्टरनेसनल अलिकति समर्पित रहेको छ?
आफूभन्दा कम भाग्यमानी इन the sense जस्तो खाना नपाएको हुनसक्छ, त्यसमा चाहिँ हामीले हङ्गर रिलिफ कार्यक्रमहरू चलाउँछौँ। पढ्न नपाएको हुन्छ तिनीहरूलाई हामीले पढाउनको लागि केही न केही व्यवस्थाहरू गर्छौँ। त्यस्तो व्यक्ति, त्यस्तो समुदाय वृद्धाश्रमहरू चलाएर वृद्ध वृद्धाहरूलाई सेवा गर्न सकिन्छ। चिल्ड्रेन होमहरूमा गएर जो असहाय अशक्त छन्, त्यसपछि पीडित चिल्ड्रेनहरू छन्, तिनीहरूलाई चाहिँ पढाउन सकिन्छ, पाल्न सकिन्छ भनेको मानवले मानवलाई गर्ने सेवा भनेको लायन्स क्लबको चाहिँ मोटो
अलिकति जहाँ आवश्यकता छ त्यहीँनिर लायन्स क्लब इन्टरनेसनलले आवश्यकता अनुसार आफ्ना कार्यलाई अगाडि बढाइरहेको अवस्था छ भनेर हामीले बुझ्दा भयो।
हो। त्यही नै हो, लायन्स मानवीय सेवामै समर्पित छ।
एउटा मानवीय सेवाको दृष्टिले चाहिँ अगाडि बढिरहेको संस्था भयो, चाहे जुनसुकै क्षेत्र होस् यसमा चाहिँ।
हजुर, यस्तो छ, लायन्स क्लब इन्टरनेसनलका तिनवटा क्षेत्रहरू छन्। सर्भिस गर्ने, त्यसपछि फेलोसिप पनि बिल्डअप गर्ने, एक आपसमा हामी विभिन्न क्षेत्र समुदायका व्यक्तिहरू गएर लायन्स क्लब इन्टरनेसनल लायन्स क्लबहरू खोलिरहेको हुन्छ, तिनीहरूको बिचमा फेलोसिप गर्ने, भाइचारा सम्बन्ध अभिवृद्धि गर्ने, त्यसपछि त्यही नै रहेर लिडरसिपमा पनि आफूले आफूलाई चाहिँ डेभलप गर्ने यसका चाहिँ मेन सिद्धान्तहरू हुन्, यसका कार्यक्रमहरू हुन् लायन्स क्लबको।
अब खास गरी यो पछिल्लो समय, अब विगतमा 47 वर्ष भइसकेको नेपालमा नै एक किसिमले आफ्नो क्रियाशील रूपमा लागि परेको र विगतमा र पछिल्लो समयमा लायन्स क्लब इन्टरनेसनलले नेपालमा कस्तो छाप छोडिरहेको अवस्था छ, विगतमा कस्तो थियो, अहिले कस्तो अवस्थामा छ?
जस्तो लायन्स क्लब इन्टरनेसनलले आफूले यो 100 वर्षको दौरानमा चाहिँ विशेषतः मोतियाबिन्दुको अपरेसन जुन चाहिँ फ्री अफ कस्ट गर्ने एउटा कार्यक्रम अगाडि लिएर गयो। हेलेन किलर जो मल्टिपल्ली डिजेबल व्यक्ति हुनुहुन्थ्यो, उनले चाहिँ 1925को एउटा लायन्स क्लब इन्टरनेसनलको कन्भेन्सनमा आएर लायन्सहरूलाई थ्रेट गर्नुभयो, अन्धोपन के हो भन्ने कुरा मैले भोगिरहेको छु, के तिमीहरूले चाहिँ अन्धो निवारण संसारबाट हटाउन सक्छौ, के यसमा चाहिँ काम गर्न सक्छौ भनेर उहाँले च्यालेन्ज दिएपछि लायन्स क्लब इन्टरनेसनलले यो 100 वर्षको दौरानमा संसारभरिबाट अन्धो निवारणको लागि कार्यरत रह्यो। र नेपालमा पनि हामीले विगत 20औँ 30औँ वर्षदेखि साइट फर्स्टका प्रोजेक्टहरू मार्फत फ्री अफ कस्ट विभिन्न गाउँ गाउँहरूमा गएर मोतियाबिन्दुका चाहिँ बिरामीहरू पत्ता लगाएर उनीहरूलाई फ्री अफ कस्ट चाहिँ सेवा प्रदान गऱ्यौँ, आई क्याटरेक्टका क्षेत्रहरूमा हामीले काम गऱ्यौँ भने अब 101 वर्षपछि लायन्स क्लब इन्टरनेसनलले अस्ति मात्र भएको 101औँ कन्भेन्सनबाट हामी चाहिँ अब एउटा डरलाग्दो एउटा रूपमा चाहिँ अहिले संसारभरि देखिएको डायबिटिज, जसका लागि चाहिँ लायन्स क्लब इन्टरनेसनलले 100 क्याम्पेन भनेर एउटा 300 ओभर मिलियन चाहिँ पैसा उठाएर यो डायबिटिज क्षेत्रमा चाहिँ अब हामी यो अर्को सेकेन्ड सेन्चुरीको चाहिँ वर्कआउट हामीले गरिरहेका छौँ र त्यसमै अब हाम्रा कार्यक्रमहरू अगाडि बढ्छन्।
खास गरी अब हामी यो अन्तर्राष्ट्रिय संस्था भए पनि यसको नेपालमै यसका प्रभावकारिताका विषयमा नि कुराकानी गरिरहेका छौँ र नेपालमा प्रभावकारिता कस्तो रहेको छ काम गरिरहँदाखेरि?
जस्तो लायन्स क्लब इन्टरनेसनलले नेपालमा विभिन्न किसिमका आँखा हस्पिटलहरू बनाउनेदेखि लिएर डेन्टल हस्पिटलहरू बनाउनेदेखि लिएर त्यसपछि अहिले चाहिँ भूकम्पपछि पनि हामीले 30वटा स्कुलहरू बनाइरहेका छौँ। त्यसमध्ये 5-7वटा स्कुलहरू सम्पन्न भइसकेका छन्। ती स्कुलहरू पनि अत्याधुनिक किसिमका जो भूकम्पबाट क्षत विक्षत स्कुलहरू थिए त्यसको चाहिँ बनाउने अभियान चलिरहेको छ। यसको करिब करिब 50-52 करोड बराबरको बजेटले चाहिँ त्यो कार्यहरू गरिरहेको छ भने अन्य जस्तो क्लब लेभलबाट पनि हामीले विभिन्न किसिमका प्रोजेक्टहरू गर्छौँ। जस्तो बाढी पीडितहरूको लागि हुनसक्छ, हरेक वर्ष बाढी पीडितहरूको लागि हामीले खाद्यान्नहरू, लत्ता कपडाहरू बाँड्ने अभियानहरू चलाइरहेका हुन्छौँ। गत वर्ष पनि हामीले करिब करिब 1 करोड 20 लाखको चाहिँ पढाउ अभियान अन्तर्गत चाहिँ सङ्कलन गरेका छौँ। त्यसमा चाहिँ हामीले करिब करिब त्यसबाट आउने ब्याजबाट पढ्न नपाएका बालबच्चाहरूलाई हामीले एडप्ट गरेर उनीहरूको चाहिँ एजुकेसनल प्यारेन्ट्स बन्ने हेतुले चाहिँ यो वर्षदेखि हामीले त्यो अभियानमा अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर हामीसँग नेपाल लायन्स फाउन्डेसन भन्ने एउटा छुट्टै किसिमको गुठी छ, त्यसमा पनि हामीसँग 5-7 करोडको चाहिँ रकम छ। त्यसबाट आउने ब्याजहरूबाट पनि हामीले चाहिँ विभिन्न किसिमका सेक्टरहरू जस्तो स्कुलहरूमा खानेपानी ट्याङ्कीहरू हुन सक्छन्, त्यसपछि त्यहाँनिर पुस्तकालयहरू हुन सक्छन्, त्यसलाई चाहिँ वृद्धि गर्ने यस्ता किसिमका विभिन्न किसिमका सामाजिक सेवाका कार्यहरू गरिरहेका छन्। इभन जस्तो म लायन्स क्लब अफ काठमाडौँ सामाखुसीको एउटा सदस्य छु र हाम्रो आफ्नो क्लबले पनि तार्कुघाटको लमजुङमा एउटा वृद्धाश्रम चलाएका छौँ हामीले आफ्नै क्लबको एउटा लगानीमा। त्यसपछि लायन्स क्लब इन्टरनेसनलको सहयोगमा हामीले करिब करिब 40-50 जना वृद्ध वृद्धाहरूलाई राख्ने क्षमताको एउटा ठुलो प्लानमा हामीले कटेज टाइपका बिल्डिङहरू बनाएर अहिले हामीले 18-19 जना वृद्ध वृद्धाहरूलाई त्यहाँ पनि हामीले सेवा दिइरहेका छौँ। यस्ता सेवाहरू हरेक क्लबहरूले नेपालमा चाहिँ करिब करिब 1000भन्दा बढी क्लबहरू छन्, उनीहरूले केही न केही कार्यहरू चाहिँ दैनिक रूपमा डेली चाहिँ गरिरहेका हुन्छन्।
अब यहाँ पनि लामो समयदेखि अब एउटा सेवाभावको दृष्टिले नै लागिराख्नु भएको छ, एउटा लायन्स क्लब इन्टरनेसनलकै मार्फतबाट धेरै बिरामीहरूलाई एउटा सेवा दिइरहँदाखेरि र धेरै जो एउटा सेवाबाट वञ्चित हुनुहुन्थ्यो उहाँले सेवा पाउँदाखेरि र जो पढ्नबाट वञ्चित रहेका थिए उनीहरूले पढाइ पाउँदाखेरि र आफूले त्यो प्रदान गरिरहँदाखेरि आफूलाई चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
त्यही नै हामीले पाउने भनेको आत्मसन्तुष्टि नै हो। हामीले समाजको लागि, देशको लागि, राष्ट्रको लागि हामीभन्दा केही कम भाग्यमानी मान्छेहरूलाई चाहिँ केही न केही सहयोग गरिरहेका छौँ। त्यो भनेको आफूलाई आत्मसन्तुष्टि मात्र हो यसबाट प्राप्त हुने,
एउटा आत्मसन्तुष्टि चाहिँ हुने रहेछ सेवा भावले अगाडि बढिरहँदाखेरि।
त्यही नै हो। र हामीले त्योभन्दा जस्तो आत्मसन्तुष्टि एउटा छँदैछ, त्योभन्दा बढी एउटा नेटवर्क पनि प्राप्त गरेका छौँ जुन भाइचारा सम्बन्ध छ। हामी 30,000 लाइन्सका बिचहरूमा चाहिँ एक आपसमा चाहिँ फ्यामिलीको जस्तो व्यवहार गर्ने चिनजान छ, त्यसले पनि हरेक किसिमको फाइदाहरू त्यसले पनि दिइरहेको हुन्छ हामीलाई।
समय दिन कतिको गाह्रो छ एउटा सेवा भावले अगाडि आफ्नो बिजनेस पनि छँदैछ होइन? अब यहाँ एउटा view Nepal web hosting private लिमिटेडका पनि प्रबन्ध निर्देशक रहनुभएको छ। अलिकति समयको तालमेल गर्न र अलिकति यता छुट्याउनको लागि कतिको गाह्रो पर्ने रहेछ?
यस्तो छ, अब के अरे क्लब लेभलमा सदस्य भएर सेवा गरिरहँदाखेरि क्लबका चाहिँ कार्यक्रमहरू वर्षका 10वटा 8वटा हुन सक्छन्, शनिबार गरे पनि भयो होइन। क्लब लेभलमा मात्र बस्दाखेरि सजिलो नै छ, किनभने आफूको स्पेयर टाइम पनि हुन्छ। तर एउटा लिडरसिपमा आइरहँदाखेरि जस्तो हाम्रो डिस्ट्रिक्टमा चाहिँ अहिले 350भन्दा बढी क्लबहरू छन्। डिस्ट्रिक्टको एउटा लिडरको नाताले विभिन्न क्लबहरूले चाहिँ एउटा लिडरको रूपमा पनि बोलाइरहेका हुन्छन्। टाइम चाहिँ म्यानेज गर्ने भन्दा पनि आफूले सकिन्छ कि सकिँदैन, लिडरसिपमा आइसकेपछि मैले टाइम यहाँ डिभोट गर्न सक्छु कि सकिँदैन त्यो एनालाइज गरेर मात्र लिडरसिपमा आउनुपर्छ। र लिडरसिपमा आइसकेपछि त एउटा प्रतिबद्धता, आफूले चाहिँ कन्भेन्सनमा इलेक्ट भइसकेपछि मैले लायन्स क्लबमा चाहिँ नै टाइम दिन्छु, क्लबहरूलाई टाइम दिन्छु भनेर आइएको हुन्छ भनेपछि टाइम चाहिँ म्यानेजै गर्नुपर्ने हुन्छ।
अब अलिकति अब युवाहरूमा पनि पछिल्लो समय हेर्दाखेरि विभिन्न एउटा सेवाभावको दृष्टिकोणहरू पनि निकै फैलिरहेको अवस्था छ। उनीहरू पनि एउटा सक्रिय रूपमा लाग्न खोजिरहेका छन्। खास गरी लायन्स क्लब इन्टरनेसनलमा आबद्ध हुनको लागि अथवा युवाहरू आउनु कतिको आवश्यक छ र उनीहरूले यदि आउन चाहे भने पनि कतिको आउनलाई सहज छ, के छ त्यसको लागि पनि?
एक्चुअली जस्तो लायन्स क्लबमा चाहिँ सदस्य बन्नको लागि एप्लिकेसनबाट सदस्य बन्न पाइँदैन, एप्लिकेसन दिएर सदस्य बन्न पाइँदैन। यदि मैले हजुरलाई चाहिँ लायन्स क्लबमा चाहिँ तपाईँले फी तिर्न सक्नुहुन्छ, सदस्यता तिर्न सक्नुहुन्छ, केही पैसाहरू डोनेट गर्न सक्नुहुन्छ भने हाम्रो चाहिँ एउटा रिलेसनको आधारमा मैले इन्भाइट गरेर तपाईँलाई सदस्य बनाउन सक्छु। र 30 वर्षभन्दा माथिको चाहिँ अथवा कम उमेरको पनि कसैले चाहिँ आफ्नो इन्कम छ भने बन्न सकिन्छ, किनभने यसले चाहिँ इन्टरनेसनलमा फी तिर्नुपर्ने हुन्छ, डिस्ट्रिक्ट मल्टिपल भन्ने हुन्छ, फी तिर्नुपर्ने हुन्छ, सर्टेन पैसाहरू लाग्छ। तर पनि लायन्स क्लब इन्टरनेसनलले युवाहरूको लागि युथ प्रोजेक्ट भनेर छुट्टै लियो क्लब भनेर चलाएको छ। विभिन्न लायन्स क्लबहरूले आफ्नै लियो क्लब, जस्तो मेरो चाहिँ होम क्लबको लियो क्लब अफ सामाखुसी भनेर त्यसमा युवाहरू छन् करिब 30-32 जना। त्यस्तै हरेक किसिम हरेक क्लबहरूका आफ्नो आफ्ना लियोहरू हुन्छन् र उनीहरूले चाहिँ युथसँग रिलेटेड एउटा कार्यक्रमहरू चलाइरहेका हुन्छन्। लिडरसिप एक्सपिरियन्स अपर्च्युनिटी भन्छ त्यसलाई। युवाहरूलाई पनि एउटा लिडरसिप प्रदान गर्नुपर्छ, उनीहरूलाई एक्सपिरियन्स दिनुपर्छ भनेर युवाका कार्यक्रमहरू लायन्स क्लब इन्टरनेसनलले चलाएको छ।
अब नेपालमा खास गरी स्वास्थ्य शिक्षाको क्षेत्रमा पनि अगाडि बढिरहँदाखेरि र अब डायबिटिजको क्षेत्रमा यहाँहरू अगाडि बढ्ने भनेर भनिराख्नु भएको छ। अन्तर्राष्ट्रिय स्तरमा भएका सेवाहरू र नेपालमा भएका सेवाहरूमा कतिको फरक पाइराख्नु भएको छ अथवा अन्तर्राष्ट्रिय स्तरमा के कस्ता कुरालाई प्रायोरिटी दिइरहेको अवस्था छ, नेपालमा चाहिँ अब यी विषयवस्तुहरूमा?
अनि सेवा भनेको मानवीय सेवा भनेको जुनसुकै देशमा पनि आवश्यक पर्छ। अमेरिकाका लायन्स क्लबहरूले गर्ने सेवाहरू त्यहाँ छुट्टै हुन सक्छन्। हामी अलि विपन्न कन्ट्री नै हौँ, अलि गरिब कन्ट्री नै हौँ, हामीले दिने सेवाहरू त्यहाँको भन्दा अलि फरक हुन्छ। डेभलप कन्ट्री र डेभलप भइरहेका कन्ट्रीहरूमा चाहिँ धेरै फरकहरू हुनसक्छ होइन। अब आफ्नो आफ्नो देशअनुसार का कार्यहरू सेवाहरू छुट्टा छुट्टै किसिमकाहरू हुन सक्छन्। जस्तो हेल्थको सेक्टरमा भन्दा बित्तिकै बढी चाहिँ हामी अब यो डायबिटिजको क्षेत्रमा त अब लायन्स क्लब इन्टरनेसनल वर्कआउट गरिरहेको छ र अहिले साइट फर किड्स भनेर बच्चाहरूको चाहिँ आँखा जाँच्ने कार्यक्रमहरू पनि लायन्स क्लब इन्टरनेसनलले ल्याएको छ र हामीले विगत 2-3 वर्षदेखि यो साइट फर किड्स भनेर स्कुल स्कुलहरूमा गएर कार्यक्रमहरू विभिन्न क्लबहरूले चलाइराख्नु भएको छ। भनेपछि बच्चाहरूमा पनि आँखाको एकदमै समस्या छ हरेक ठाउँमा, त्यो डेभलप कन्ट्री होस् अथवा अन्डर डेभलप होस् होइन, हरेक किसिमको बच्चाहरू जस्तो यो अहिले बढी टिभी हेर्ने, मोबाइलहरू चलाउने, ट्याबहरू चलाउने, ट्याब्लेटहरू चलाउने होइन, त्यो कारणले चाहिँ आँखाको प्रब्लम भनेको सानो बच्चाहरूमा पनि छ। त्यो हुनाले त्यो तर्फबाट पनि एउटा स्वास्थ्य सेवा क्षेत्रमा चाहिँ यसले सेवा दिइरहेको छ।
जस्तै नेपालमा सञ्चालित अन्य विभिन्न सङ्घ संस्थाहरू पनि छन् जो सेवाभावकै दृष्टिले खोलिएका छन्। कतिपय अवस्थामा विभिन्न ती खोलिएका सङ्घ संस्थाहरू आलोचित पनि बन्ने गर्दछन्, बेला बेला विभिन्न नकारात्मक खबरहरू पनि आउने गर्दछन्। यो लायन्स क्लब इन्टरनेसनलको सबलमा के छ यस्ता कुनै त्यस्तो खालको?
जस्तो लायन्स क्लब इन्टरनेसनलको सवालमा कस्तो छ भने यसको एउटा मेन कार्यक्रम भनेको भोलिन्टियरली काम गर्ने हो। हामीसँग कुनै एउटा प्रोजेक्ट आयो भने हामी त्यसबाट सेलरी लिँदैनौँ। हामीले त्यो जुन के अरे मानौँ हामीसँग 1 करोड रुपियाँ कुनै प्रोजेक्टको लागि आयो भने हामीले त्यसलाई चाहिँ सेलरी खाएर, जस्तो अरू एनजिओ आइएनजिओले के गर्छन् भने त्यसबाट उनीहरूले सेलरी पनि खान्छन् अनि अफिसियल खर्चहरू पनि गर्छन् भने हामीले जति पैसाहरू प्रोजेक्टको लागि आउँछ त्यो 100% प्रोजेक्टमै लगाउँछौँ। In the sense zero operation कस्टमा चाहिँ सञ्चालित हुने एउटा यो लायन्स क्लब इन्टरनेसनलको एउटा संस्था भएको हुनाले पनि यसको चाहिँ आलोचित नहुने, खर्च चाहिँ अरू एडमिनिस्ट्रेटिभ हिसाबमा चाहिँ खर्च गर्न नपाइने भएको हुनाले हामी चाहिँ जस्तो संसारमा चाहिँ 14,50,000 भन्दा बढी मेम्बर छौँ, सबै भोलिन्टियरली काम गर्ने। हामीले चाहिँ काम गऱ्यौँ, काहीँ गएर टाइम दियौँ भने हामीले चाहिँ पैसा लिँदैनौँ, बरु उल्टो चाहिँ हामीले टाइम पनि दिएका हुन्छौँ र आफूले आफूलाई चाहिँ केही सकिन्छ भने पैसा पनि खर्च गरिरहेको हुन्छौँ।
अब अलिकति यो बुझ्नलाई गाह्रो एउटा लायन्स क्लब इन्टरनेसनलको यहाँ हेर्दाखेरि, जस्तो अब यहाँकै पोस्ट हेर्दाखेरि Lions Club International District 325 B1 भन्ने खालका अलिकति यो नम्बरिङ सिस्टमहरू पनि, यो चाहिँ खास के हो, अलिकति यसको बारेमा थोरै बुझाइदिनुहोस् न।
जस्तो संसारमा चाहिँ जस्तो 14 लाखभन्दा बढी लायन्स मेम्बरहरू छन्, तिनीहरू कन्ट्री वाइज छन्। कन्ट्री वाइज पनि हामी 210 क्षेत्र कन्ट्रीमा चाहिँ हामी फैलिएका छौँ। इभन नेपालमा पनि 30,000भन्दा बढी लायन्सहरू छन्, 1000भन्दा बढी लायन्स क्लबहरू छन्। तिनीहरूलाई चाहिँ एडमिनिस्ट्रेटिभ रूपमा चाहिँ कार्य गर्नको लागि विभिन्न डिस्ट्रिक्टमा छुट्याइएको हुन्छ। जस्तो नेपालमा पनि 4वटा डिस्ट्रिक्टहरू छन्। 325 B1 भनेको म आबद्ध भएको एउटा डिस्ट्रिक्ट भयो, अर्को चाहिँ A1 छ डिस्ट्रिक्ट 325 A1, 325 A2, 325 B2। र नेपाललाई पनि हामीले चार भागमा वितरण गरेर चारवटा डिस्ट्रिक्टहरूमा चाहिँ हामीले विभाजन गरेका छौँ। अनि चारवटा भागमा विभाजन गरिसकेपछि त्योभन्दा माथि चाहिँ मल्टिपल काउन्सिल भन्ने हुन्छ, मल्टिपल डिस्ट्रिक्ट 325 भन्ने चाहिँ हाम्रो चाहिँ मल्टिपल डिस्ट्रिक्ट भन्ने हुन्छ। त्यसले चाहिँ चारवटा डिस्ट्रिक्टलाई मोनिटर गर्ने काम गर्छ भने यसको कार्य भनेको कस्तो छ भने जुलाईको फर्स्टबाट सुरु हुन्छ, जुनको इन्डमा चाहिँ यसको अन्त्य हुन्छ। क्लब लेभलका पदाधिकारी हुन् अथवा डिस्ट्रिक्ट लेभलका पदाधिकारी हुन् अथवा मल्टिपल अथवा इन्टरनेसनलका पदाधिकारी हुन्, उनीहरू चाहिँ कार्य गर्ने भनेको एक वर्ष 365 दिन गनी गनी यसको कार्यक्षेत्र हुन्छ। जस्तो म अहिले जुलाई फर्स्टबाट इन्डसम्म, जुनको इन्डसम्म सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर भयो भने यो चाहिँ एउटा इलेक्टेड पद हो। हाम्रो पनि एउटा कन्भेन्सन हुन्छ, कन्भेन्सनबाट डेलिगेट्सहरूले चाहिँ चुनेर ल्याइएको पद हो। त्यसपछि म अर्को वर्ष यस मत पाएर फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर जान्छु भने अर्को वर्ष 2020मा चाहिँ डिस्ट्रिक्ट गभर्नर हुन्छु। त्यसपछि अरू चाहिँ जस्तो अहिलेको डिस्ट्रिक्ट गभर्नर चाहिँ अर्को वर्ष जाँदाखेरि पास डिस्ट्रिक्ट गभर्नर हुन्छ। यसरी यसका प्रक्रियाहरू हुन्छ। र डिस्ट्रिक्टमा पनि एउटा क्याबिनेट भन्ने हुन्छ हामीको। क्याबिनेटमा चाहिँ डिस्ट्रिक्टमा कार्य गर्ने, लिडरसिपमा आउने होइन, त्यस्ता साथीहरूलाई राखेर एउटा छुट्टै किसिमको क्याबिनेट पनि बनाइएको हुन्छ र त्यसले वर्षभरि कार्य गर्छ।
अलिकति यो सिम्बोलिक पनि हुने, सिम्बोलिक ल्याङ्ग्वेज जस्तो पनि लाग्ने र अलिकति एउटा कार्यकाल चाहिँ अब एक वर्षभन्दा बढी लगभग गर्न नपाइने एकजना पदाधिकारीले, यो के एउटा निर्वाचन प्रणालीबाटै हुने हो जस्तै छानिने प्रक्रिया चाहिँ?
यसो क्लबको प्रेसिडेन्ट पनि इलेक्सनबाटै आउँछ। लायन्स क्लब इन्टरनेसनल चाहिँ एउटा डेमोक्रेटिक संस्था भएको हुनाले क्लबका पदाधिकारी हुन् अथवा डिस्ट्रिक्टका पदाधिकारीहरू हुन् अथवा इन्टरनेसनल मल्टिपलका पदाधिकारीहरू हुन्, जो पनि इलेक्सनबाटै आउँछन् उनीहरू, इलेक्सन प्रक्रियाबाट।
अब यहाँले देशको विभिन्न एउटा कुना काप्चामा गएर सेवाहरू प्रदान गरिराख्नु भएको हुन्छ, जो असहाय छन् अथवा जो अलिकति कम भाग्यमानी भनेर यहाँले अघि सुरुवातमै भन्नुभएको थियो, उहाँहरूलाई सेवाहरू प्रदान गरिराख्दाखेरि नेपालको सन्दर्भमा चाहिँ सेवा गर्नको लागि कतिको सहज वातावरण छ, के छन् यसका चुनौती चाहिँ के रहेका छन्?
चुनौती भन्नाले हाम्रा रुल्स एन्ड रेगुलेसनहरू अलि चाहिँ गाह्रो नै छ नेपालमा चाहिँ। सरकारी तवरबाट चाहिँ अलि अनुमति लिनको लागि एकदमै गाह्रो छ। जस्तो डेन्टल क्याम्पहरू चलाउनु पर्यो, शिविरहरू आयोजना गर्नु पर्यो भने अलि गाह्रो नै छ, किनभने सरकारी लेभलको चाहिँ मान्छेहरूले चाहिँ बढी लायन्स क्लब इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय संस्था भएको हुनाले यिनीहरूले फन्ड ल्याएर गर्ने भन्ने एउटा सेन्स पनि छ होइन। त्यो कठिन त छँदैछ। त्यस कठिनका बावजुद पनि लायन्स क्लबका साथीहरू विभिन्न एउटा गाउँ गाउँमा गएर चाहिँ सेवाहरू आफूले जे सकिन्छ त्यस्ता सेवाहरू दिइराख्नु भएको छ।
अब एउटा समन्वय गर्नुपर्ने चाहिँ कतिको आवश्यकता छ राज्यसँग? जस्तै यहाँले सेवाभावका कार्यक्रमहरू गराउँदाखेरि समन्वय गर्नुपर्ने आवश्यकता छ कि छैन त राज्यसँग चाहिँ?
समन्वय त गर्नु पर्यो। हाम्रो आफू यो देशको एउटा नागरिकको हैसियतले पनि हाम्रो आफ्नो दायित्व हुन्छ, समन्वय गरेरै अगाडि बढ्छौँ हामी। हाम्रो पनि लायन्स क्लब भनेर नेपालमा पनि विधिवत रजिस्टर्ड छ। त्यसपछि समाज कल्याण मन्त्रालयसँग पनि हामी सम्बन्धित भएर नै कार्य गर्छौँ। र यो भूकम्पपछि करिब करिब मानवीय सेवामा चाहिँ आर्मी प्रहरीपछि लायन्स क्लब नै अगाडि छ। इभन जस्तो नेपालमा जति जति पनि ब्लड खपतहरू हुन्छ त्यसको चाहिँ दुई भाग लायन्स क्लबहरूले नै चलाएका क्याम्पहरूबाट परिपूर्ति हुने गरेको छ। भनेपछि हामी समन्वयकारी तरिकाले नै अगाडि बढिरहेका हुन्छौँ।
प्रतिक्रियाहरू कस्तो आउने गर्दछन्? यहाँले विभिन्न कामहरू गरिरहँदाखेरि, विभिन्न क्याम्पहरू सञ्चालन गरिरहँदाखेरि त्यहाँ उपस्थित हुनुभएका सर्वसाधारण अथवा बिरामी अथवा त्यहाँका स्थानीय स्तरबाट यहाँलाई प्रतिक्रियाहरू कस्तो आउने गर्दछ?
प्रतिक्रिया भनेको कस्तो भने अब सेवा पाइसकेपछि त मान्छेहरू खुसी भइहाल्छन्। उहाँहरूको खुसी भनेको अब हामीलाई चाहिँ धन्यवाद दिनुहुन्छ उहाँहरूले, त्यही नै हो प्रतिक्रियाहरू पाउने भनेको।
सकारात्मक प्रतिक्रिया पाइराख्नु भएको छ अहिलेसम्म?
सकारात्मक त पाइहालिन्छ सेवा गरिसकेपछि।
अहिलेसम्म त्यस्ता खालका व्यवधान अथवा त्यस्ता खालका कुनै पनि अलिक कुनै त्यस्ता घटनाहरू छन् जस्तो यहाँले काम गरिरहँदाखेरि अथवा केही त्यस्ता समस्या परिस्थितिहरू सृजना भएको कुनै क्षण छ?
अनि त्यस्तो व्यवधानहरू छैनन् होइन। प्रक्रियाहरू त आफ्नो प्रोजेक्टहरू गर्दाखेरि व्यवधानहरू हुन्छन्, तिनलाई छलफलको माध्यमबाट समाधान गर्दै अगाडि लाने हो।
समग्रमा सहज वातावरणमा सेवा चलिरहेको छ, कामहरू भइरहेको छ।
त्यही नै छ नेपालमा चाहिँ।
अब अलिकति नेपालमा विभिन्न क्षेत्रबाट चाहिँ पिछडिएका जनताहरू हुनुहुन्छ, विभिन्न क्षेत्रबाट पिछडिएको मुलुक पनि हो। यसलाई अलिकति अझै विस्तारित रूपमा अगाडि लानका लागि चाहिँ अब के कस्ता क्षेत्रहरूलाई चाहिँ अझै समेट्नु पर्ने चाहिँ एक किसिमले यहाँले आवश्यकता देख्नु भएको छ?
एउटा स्वास्थ्यको क्षेत्रमै हामी चाहिँ पिछडेका छौँ, अर्को चाहिँ शैक्षिक क्षेत्रमा पनि हामीले कार्य गर्नुपर्ने छ होइन, त्यसको पनि हामीले अगाडि बढाइरहेका छौँ। र प्लस अब कस्तो छ भने नेपालमा चाहिँ अब अहिले जस्तो हाम्रो district governor lion Ashok Kumar Shrestha हुनुहुन्छ होइन, उहाँले चाहिँ अपाङ्गहरूको लागि चाहिँ व्हिल चेयर वितरण कार्यक्रमहरू ल्याउनु भएको छ। त्यसपछि दृष्टिविहीनहरूका लागि चाहिँ छडी बाँड्ने कार्यक्रम पनि ल्याउनु भएको छ होइन। अब ती कार्यक्रमहरू हाम्रो के हो भने बढी सहर केन्द्रित भन्दा गाउँ केन्द्रित होस्। गाउँमा कोही अपाङ्गहरू छन् उनीहरूलाई व्हिल चेयर चाहिन्छ, अथवा दृष्टिविहीनहरू छन् उनीहरूलाई चाहिँ व्हाइट केन सेतो छडी भन्छ त्यो चाहिएको छ भने, अनि त्यसपछि कोही बहिराहरू हुन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ हियरिङ इयर भन्छ होइन, त्यो चाहिएको छ भने त्यो वितरण गर्ने चाहिँ हाम्रो अभियान छ अहिले।
हालसम्म कतिवटा जिल्लाहरूमा चाहिँ यहाँले आफ्नो सेवाहरू सञ्चालन गरिराख्नु भएको छ?
होइन, हाम्रो त जुलाई 1बाट सुरु भयो, भर्खरै 9-10 तारिकमा चाहिँ हामी छौँ, भर्खरै हाम्रो कन्भेन्सन सुरु भएको छ र अब यो कार्यक्रम अगाडि बढिरहेको छ अहिले चाहिँ यो वर्षको लागि।
अब यहाँको कार्यकाल पनि भइरहेको छ आफ्नो उसमा, अब यहाँको कार्यकालमा भएका महत्त्वपूर्ण कार्यहरू के कस्ता रहेका छन्, के कस्ता कुरा चाहिँ यहाँले गरिराख्नु भएको छ
हजुर, म भनेको कस्तो भने डिस्ट्रिक्ट गभर्नरले नै बढी डिस्ट्रिक्टको लिड गर्नुहुन्छ, उहाँलाई सघाउनु नै मेरो एउटा रेस्पोन्सिबिलिटिज, मेरो आफ्नो चाहिँ दायित्व हुन्छ।
आफ्नो क्षेत्राधिकारमा?
त्यसका अलावा पनि आफ्नो एउटा सामाजिक व्यक्ति भएको कारणले अहिले हामीले 7वटा हस्पिटलहरूमा चाहिँ चाइल्ड केयर सेन्टरको लागि चाहिने बच्चाहरूलाई केयरिङ गर्ने युनिटहरूको लागि चाहिँ इटलीको एउटा संस्थासँग मिलेर हामीले इक्विपमेन्टहरू ल्याएका छौँ। त्यो वितरण हुने काम भन्नाले हामीले त्यो क्षेत्र हस्पिटलमा पुर्याउने कार्यहरू गरिरहेका छौँ र हामीले यो 15-16 पछि त्यहाँ इन्स्टल गरेर सुत्केरी बेडहरू भए, त्यसपछि चाइल्ड केयर गर्ने चाहिँ मेसिनेरी चिजहरू चाहिँ करिब करिब हामीले 1 करोड 28-30 लाख बराबरको चाहिँ एउटा सामानहरू ल्याएर वितरण गरिरहेका छौँ विभिन्न क्षेत्रमा चाहिँ।
अन्तर्राष्ट्रिय स्तरबाट नेपालमा भएका विभिन्न गतिविधिहरू हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाइराख्नु भएको छ, कतिको कस्तो प्रति अब जस्तै यहाँहरूको त एउटा सम्बन्ध अथवा त्यो खालको एउटा समन्वय पनि त हुने गर्दछ, जस्तो अन्तर्राष्ट्रिय संस्था भएकै कारणले गर्दाखेरि पनि के छ उहाँहरूको प्रतिक्रियाहरू कस्तो पाइराख्नु भएको छ अथवा के भन्नुहुन्छ?
होइन, हामीले कस्तो भने प्रतिक्रियाहरू भन्दा बित्तिकै हामीसँग केही प्रोजेक्टहरू भयो, हामीले यो क्षेत्रमा चाहिँ कार्य गर्न सक्छौँ भन्ने भयो भने हामी आफै पनि फन्ड रेज गर्छौँ होइन। प्लस अब वर्ल्ड वाइड विभिन्न धनी क्लबहरू पनि हुन सक्छन् जसले हामीले कहाँ सेवा गर्ने भनेर उनीहरू पर्खिरहेका हुन सक्छन् होइन। स्कुल बिल्डिङहरू बनाइदिनेदेखि लिएर हस्पिटल बनाइदिनेदेखि लिएर होइन विभिन्न कार्यहरू गर्नको लागि चाहिँ फन्डहरू ल्याउने प्रोजेक्टहरू गर्ने चाहिँ कार्यहरू गरिन्छ। र उहाँहरू चाहिँ अब जस्तो नेपालमा विशेषतः यो 10 वर्षको पिरियडमा हामीले संसारकै लायन्स क्लबभित्र चाहिँ बढी सदस्य भित्र आएको एउटा देशको रूपमा हामीले परिचित गराएका छौँ संसारमै। त्यो भए हुनाले हाम्रो चाहिँ सदस्यता वृद्धि सँगसँगै सेवाका कार्यहरू पनि त्यसरी नै वृद्धि भइरहेका छन् र संसारका लायन्सहरूले हेर्ने नजर चाहिँ हामीलाई पोजिटिभ नै छ,
अहिलेसम्म पोजिटिभ पाइराख्नु भएको छ।
पोजिटिभ नै छ। हजुर,
के छ अब अलिकति हामी जाँदा जाँदै एकदम अलिकति कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ र जाँदा जाँदै अब यसका क्षेत्राधिकारमा अझै के कस्ता सेवाहरू वृद्धि गर्न आवश्यक छ अथवा के के योजनाहरू रहेको छ नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि?
हाम्रो योजना भनेको जति सेवाका हातहरू बढाउन सकियो, यानि कि जति मेम्बरहरू हामीले लायन्स क्लबका मेम्बरहरू बढाउन सकियो त्यति नै सेवाका क्षेत्रहरू पनि बढ्छन्। मानव हामीसँग अहिले 1000 क्लबहरू छन् भने उनीहरूले के अरे वर्षको एउटा कार्यक्रम गर्यो भने हजारवटा सेवाका कार्यहरू हुन्छन्। भोलि बिहान हामीले 1500 क्लबहरू बनाउन सक्यौँ भने 1500 सेवाका कार्यहरू केही न केही हुन्छन्। एउटा न एउटा क्षेत्रमा चाहिँ एउटा क्लबले कतिपय क्लबहरूले 50-60वटा कार्यक्रमहरू पनि गर्छन्, कतिपयले 8-10वटा गर्लान्, कतिपयले चाहिँ पर्मानेन्ट खालका चाहिँ कार्यहरू प्रोजेक्टहरू ल्याएर कार्यहरू गरिरहेका हुन्छन् भने हामीको चाहिँ एउटा सदस्यता वृद्धि, क्लब वृद्धि र सेवाका हातहरू नै बढाउनु चाहिँ हाम्रो मुख्य योजना हुन्छ।
हवस् त, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र यहाँलाई धेरै धेरै धन्यवाद र आफ्ना सेवाका हातहरू अझै निरन्तर अगाडि लम्किरहन्, निरन्तर अगाडि बढिरहन्। यहाँलाई अझै पनि धेरै धेरै शुभकामना।
धन्यवाद। म टिभी टुडेलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनबहादुर रोका, जो Lions Club International District 325 B1 नेपालको सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर तथा view Nepal web hosting private लिमिटेडका प्रबन्ध निर्देशक रहनुभएको थियो। आज हामीले खास गरी कार्यक्रममा लायन्स क्लब इन्टरनेसनलको प्रभावकारिता र यसले के कस्ता क्षेत्रमा सेवाहरू प्रदान गरिरहेको छ र अगाडि कसरी अगाडि बढ्ने योजना बनाएको छ भन्ने विषयमा खास बहस गर्यौं र आजको कार्यक्रमबाट भने बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्कार।